नेपालमा अहिले पछिल्लो चरणमा हाम्रो तथ्याङ्क अनुसार करिब 29% नागरिकलाई सुरक्षित खानेपानी को उपलब्धता भइसकेको तथ्याङ्कले देखाउँछ। त्यो भनेको करिब करिब 90 लाख जति जनसङ्ख्यालाई चाहिँ घरमै सुरक्षित पानी त धेरैले प्रयोग गरेका छन् विभिन्न माध्यमबाट, होइन, तर घर आफ्नो कम्पाउन्डभित्रै धारा जडान भएको जनसङ्ख्या चाहिँ त्यो 90 लाखको हाराहारीमा भइसकेको छ। त्यो बाहेक अब अन्य गाउँ बस्तीहरूमा पनि अब विभिन्न तरिकाले अब पानी त लगभग अब यो अहिले पछिल्लो चरणमा धेरै किसिमको जानकारीहरू, यो सन्देशमूलक हामीले जुन जानकारीहरू प्रसारण गर्छौँ त्यसको आधारमा पनि यो मान्छेहरूले, नागरिकले चाहिँ सुरक्षित खानेपानी नै पिउनुपर्छ भन्ने किसिमको जानकारी भइसकेको कारणले अब अन्य नागरिकहरूले पनि सुरक्षित खानेपानी उपयोग त गरेका छन्, तर अब त्यसमा व्यवस्थापनमा डिफिकल्टीदेखि लिएर सबै कुराहरू चाहिँ अझै हेर्न बाँकी छ। अब हाम्रो करिब नेपालको जनसङ्ख्या 3 करोडको हाराहारीमा हो। त्यो मध्ये अब मैले अघि भने 90 लाखको हाराहारीको जनसङ्ख्याले चाहिँ घरमै आफ्नो कम्पाउन्डभित्रै उच्च तथा मध्यम स्तरको खानेपानी सेवा उपलब्ध भएको हाम्रो तथ्याङ्कले देखाउँछ भने बाँकी जनसङ्ख्याले प्रयोग चाहिँ गरेका छन्, तर अब हामीले एकदम व्यवस्थित तरिकाले उहाँहरूलाई भनौँ खानेपानीको लागि सोच्नु नपर्ने गरी चाहिँ अब हामीले राज्यले व्यवस्थापन गर्नुपर्छ, किनकि खानेपानी भनेको जनस्वास्थ्यसँग सम्बन्धित हो। यो यसले चाहिँ अन्य इकोनोमिक एक्टिभिटीलाई यसले चाहिँ डाइरेक्ट सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि अब राज्यले बाँकी 90 लाख बाहेकको जनसङ्ख्यालाई पनि अब हामीले व्यवस्थित खानेपानी, उच्च तथा मध्यम स्तरको खानेपानी सेवा उपलब्ध गराउनु पर्ने अवस्था चाहिँ देखिया छ। अब पछिल्लो चरणमा यो जलवायु परिवर्तनको कारणले अब हामीले यहाँहरूले पनि अलिअलि अनुभूत गर्नुभएको छ होला, जस्तै पानी पर्ने तरिका छ नि, पानी चाहिँ पर्छ हाम्रो, जस्तै नेपालको आकाशमा करिब करिब वार्षिक 1500-1600 एमएल औसत वर्षा हुने भन्ने छ 12 महिनामा, होइन। त्यो पानीको पर्ने चाहिँ कस्तो भने एकदम छोटो समयमा ठुलो एकदम हाई इन्टेन्सिटी रेनफल हुने, अनि त्यसपछि त्यसको कारणले गर्दाखेरि अब हाम्रो मुख्य पानीको स्रोत भनेको त ग्राउन्ड वाटर र अनि मूलहरू हो नि त, होइन। त्यो अनि बर्सातको प्याटर्नको चेन्ज भएको कारणले गर्दाखेरि छोटो समयमा हाई इन्टेन्सिटी रेनफलको कारणले रिचार्ज हुन पाउँदैन, होइन। त्यो कारणले गर्दाखेरि मूलहरू सुक्दै गएको अवस्था छ। अब गत साल कुनै खानेपानी आयोजनाले सेवा दिइरहेको थियो भने यो वर्ष अब त्यसको डिस्चार्ज घट्दै जाने अथवा कतिपय ठाउँ मूलहरू सुकिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामीले गत साल सुरक्षित पानी भनेर भनिरहेको बस्तीहरूमा यसपालि अब मूल सुकेको कारणले अथवा मूलको क्षमता घट्दै गएको कारणले र ग्राउन्ड वाटर टेबल चाहिँ घट्दै गएको कारणले गर्दाखेरि त्यो पहुँचमा चाहिँ कमी हुँदै पछिल्लो चरणमा विगतका निर्माण सम्पन्न भएका आयोजनाहरूले पनि सेवा दिन नसकिरहेको अवस्था छ। अर्को पाटो भनेको चाहिँ अब हाम्रो मानव सिर्जित, जस्तै अब हामीले पहाडी भूभागमा अन्नेसेसरीली अथवा जनसङ्ख्याको आवश्यकता भन्दा पनि त्यहाँ कुनै एउटा घरको लागि, कुनै एकदम सीमित जनसङ्ख्याको लागि नन इन्जिनियरिङ रोडहरूको एक्सकाभेसनको कारणले गर्दाखेरि रिचार्ज प्याटर्नहरू चेन्ज हुने, अनि तराईमा त्यसको डेब्रिजको कारणले डुबान हुने, खोलाहरू चाहिँ अर्कोपट्टिबाट जाने, होइन, यस्तो यस्तोको कारणले गर्दाखेरि पनि चुनौतीहरू बढ्दै गएको छ। अनि सहरी इलाकामा अब कुनै एउटा भूगोलमा अथवा एउटा सेटलमेन्टमा चाहिँ हामीले खानेपानी सेवा दिनको लागि डिजाइन गरिएको हुन्छ भने अब बसाइसराई अर्को एउटा पाटो छ। कुनै बस्तीको लागि, कुनै जनसङ्ख्याको लागि भनेर गरिएको हुन्छ। गाउँमा बसाइसराई के अरे मान्छेहरू कम बस्न थाल्ने, तराई लगायत अलि सदरमुकाम अथवा सुगम ठाउँहरूमा बस्ती विकास अनियन्त्रित हुने, त्यसले गर्दाखेरि हाम्रो डिजाइन पिरियड जुन किसिम जनसङ्ख्याको लागि डिजाइन गरिएको छ त्यो अनुसार अब त्यहाँ तत्कालै अब हाम्रो सिस्टमले त एउटा सर्टेन निश्चित सङ्ख्याको लागि भनेर सिस्टम डिजाइन गरिएको हुन्छ, अनि त्यही ठाउँमा चाहिँ 10 घर थियो भने अर्को 10 घर थपिने अवस्था हुनसक्छ। अनि त्यसपछि त अब हामीलाई त खानेपानी सेवा दिनलाई त चुनौती भयो झन्, होइन। अब यस्ता यस्ता कुराहरू चाहिँ अहिले पछिल्लो चरणमा आइरहेको अवस्था छ। सम्भावना चाहिँ अब यस्तो छ, अब हामीले अध्ययनहरू अहिले व्यापक रूपमा अहिले जुन परिवर्तित सन्दर्भमा, होइन। अब जस्तै पहाडमा अब के सम्भावना हुनसक्छ, मूलहरू त सुके, अब मूल सुक्यो भन्दा पानी नै अब नखाई त बस्न सक्ने अवस्था हुँदैन, जुन आधारभूत आवश्यकता हो। त्यसको लागि अब हामीले चाहिँ ठुला नदी, ठुला खोला, बाह्रै महिना त्यो खोलामा धेरै पानी हुने स्रोतहरूबाट प्रशोधन प्रणालीसहित बीसौँ किलोमिटर टाढादेखि मुहान पाइन्छ भने त्यहाँदेखि ल्याउने अथवा हजारौँ मिटर हेड लिफ्ट गर्ने भन्छ क्या, पम्पिङ गरेर भए पनि प्रशोधन गरेर हामीले खानेपानीहरू उपलब्ध गराउन सकिने सम्भावनाहरू कहाँ कहाँ छन् त्यो हेर्दै त्यो अनुसार अहिले हामीले पछिल्लो चरणमा बहु स्टेज पम्पिङ खानेपानी आयोजना मार्फत खानेपानी सेवाहरू दिइराखेका छौँ। त्यस्तै गरेर तराई लगायत भित्री मधेसहरूमा पनि अब यो ग्राउन्ड वाटर टेबल घट्दै गइरहेको सन्दर्भमा अब हामीले बल्क सप्लाई भनौँ न, नजिकको ठुलो खोलाहरूबाट ठुलो पाइप मार्फत अहिले भएको अब जुन सिस्टम त बनिसकेको छ त्यहाँनिर चाहिँ हामीले ट्याङ्कीहरूसम्ममा बल्क सप्लाई थोक वितरण गरेर पानीहरू दिन सकिने सम्भावना छ। त्यस्तो अब नेपाल चाहिँ कस्तो भने एकदम सुक्खाग्रस्त चाहिँ कस्तो भने पानी चाहिँ पर्छ हाम्रोमा, धेरै धेरै पानी पर्छ, तर छोटो अवधिमा पानी पर्ने भएको कारणले त्यस्तो पानीहरूलाई चाहिँ जम्मा पार्ने क्या, बर्सातको पानी जम्मा पार्ने अनि सुक्खा समयमा त्यो पानीलाई प्रशोधन गरेर पनि हामीले वितरण गर्न सकिने भएको कारणले हामीलाई अब त्यो भनौँ न अरेबियन कन्ट्रीहरू, अब अफ्रिकाका के कतिपय देशहरू लगायत त्यस्तोहरू जस्तो हामीलाई एकदमै धेरै हार्डसिप चाहिँ हुँदैन, तर केही न केही हामीले चाहिँ दीर्घकालीन रूपमा खानेपानी सेवा दिनको लागि यस्ता कुराहरू रेन वाटर हार्भेस्टिङ अनि थोक वितरण र बहु स्टेज पम्पिङ गरेर चाहिँ अब दिन सकिने अवस्था चाहिँ हुन्छ। दीर्घकालीन योजना भनेको पछिल्लो चरणमा जलवायु परिवर्तन सँगसँगै अब हामीले मुख्य गरी अब सुक्खा समयको अवधि चाहिँ धेरै भयो क्या। अब पानीहरू जस्तै अहिले हेर्नुहोस् न, अस्ति झन्डै असोजदेखि पानी परेकै छैन नेपाली आकाशमा, करिब करिब केही छिटपुट केही स्थान बाहेक अरूमा पानी परेको छैन भनेपछि अधिकतम त्यो सुक्खा समयलाई सम्बोधन गर्नलाई हामीले चाहिँ अब रेन वाटर हार्भेस्टिङहरू गर्नुपर्ने अवस्था चाहिँ छ। हजुर, हाम्रो विभागले अब हाम्रो विभागको कार्यक्षेत्र भनेको विशेष गरी काठमाडौँ उपत्यका बाहेकका ठुला सहर, ठुला बस्तीहरूमा अब सङ्घ सरकारको मातहत रहेर हामीले चाहिँ ठुला बस्तीहरूलाई खानेपानी सेवा दिने हो, होइन। यो खानेपानी सेवा अन्तर्गत चाहिँ हाम्रो मुख्य गरी जलवायु अनुकूलित बृहत खानेपानी आयोजना भन्ने छ। त्यो भने चाहिँ कस्तो भने सुक्खा क्षेत्रमा अलिकति नजिकको ठुलो खोला अथवा नदीबाट बहु स्टेज पम्पिङ गरेर डाँडाको टुप्पोसम्म खानेपानी सेवा दिने एउटा कार्यक्रम छ, जलवायु अनुकूलित बृहत खानेपानी। अर्को भनेको केन्द्रीय खानेपानी आयोजना भन्ने छ, त्यसको चाहिँ पम्पिङ पनि हुन सक्ने भयो अथवा ग्राभिटी सिस्टम भन्छ, बगेर आएर बस्तीसम्म पम्प नगरिकन खानेपानी दिने, त्यो पनि हाम्रो ठुला बस्तीहरूमा नै सीमित छन्। त्यस्तै गरेर अर्को चाहिँ सहलगानी भन्ने छ। सहलगानीमा चाहिँ गत आर्थिक वर्षसम्म 30% उपभोक्ताले कस्ट सेयर गर्ने र 70% चाहिँ नेपाल सरकारको अनुदानमा चाहिँ आयोजनाहरू चलिरहेको अवस्था छ। यिनै तीन किसिमको मुख्य आयोजनाको क्याटेगोरी हो। यो बाहेक अब हाम्रो एडिबीबाट पनि सपोर्ट, एडिबी सपोर्टेड अब ठुला सहरहरूमा खानेपानी आयोजनाहरू चलिरहेको छ। त्यस्तै सुर्खेत मुख्य केन्द्र बनाएर वर्ल्ड ब्याङ्कबाट पनि सपोर्ट भएको खानेपानी आयोजनाहरू सञ्चालनमा रहेका छन्। यो बाहेक अब कर्णाली प्रदेशका साना बस्तीहरू भनौँ न, अलि पहाडको छरिएको बस्तीहरूमा फिनल्यान्ड सरकारको अनुदान सहयोग प्लस नेपाल सरकारको केही आंशिक सपोर्टमा पनि कर्णाली लगायतका क्षेत्रहरूमा खानेपानी आयोजनाहरू चलिरहेको अवस्था छ। वितरण भइरहेको खानेपानी आयोजनाको हकमा हाम्रो अब 7वटा प्लस 8वटा यहाँ हाम्रो यहाँ विभागसहित 8वटा वाटर टेस्टिङ ल्याब छ। त्यसमा चाहिँ अब विशेष गरी अब बर्सातको समयमा मूलको पानी प्रयोग गरेको भए पनि ठुलो भलहरू आएको कारणले मूलमै पनि त्यो फोहोर पानी मिसिन सक्ने सम्भावना हुन्छ, होइन। त्यो हुँदाखेरि बर्सातको समयमा विशेष केयर गर्नुपर्ने हुन्छ। बर्सातको समयमा ब्याक्टेरियल कन्ट्यामिनेसन भन्छन्, होइन, हो त्यस्तो खालको टेस्ट चाहिँ हामीले रेगुलर रूपमा गरिरहेका छौँ। त्यो बाहेक अब पब्लिकलाई भनौँ न, आम नागरिक पनि अहिले सचेत भइसकेको अवस्था भएको कारणले मैले यो मूलको पानी प्रयोग गर्छु अथवा यो स्रोतको पानी मैले प्रयोग गर्छु, यसको कस्तो अवस्था छ, गुणस्तर ठिक छ कि छैन भनेर उहाँहरू आफै पनि प्रोएक्टिभली आइरहनुहुन्छ यहाँ हाम्रो ल्याबहरूमा।
7वटा प्रदेशकोमा एकवटा ल्याब छ भने हाम्रो सेन्टरमा पनि एउटा ल्याब छ, हाम्रो वाटर टेस्टिङ ल्याब। यसले चाहिँ रेगुलर रूपमा हामी प्रोएक्टिभली पनि कुनै के अरे रिस्क देख्यौँ भने त्यहाँ गएर टेस्ट गर्छौँ र उहाँहरू पब्लिक आफै पनि मेरो खानेपानी मैले यो प्रयोग गर्ने हो, यसको अवस्था के हो, प्रयोग गर्न मिल्छ कि मिल्दैन, आफै पनि आउनुहुन्छ। यसरी हामीले चाहिँ गुणस्तरलाई चाहिँ मेन्टेन भनौँ न, आफ्नो राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड जुन छ हाम्रो, त्यो अनुसारको पानी उपलब्ध गराउन चाहिँ हामी यसरी लागिरहेको अवस्था छ। हजुर, यो चाहिँ एकदम रमाइलो कुरा हो। वास्तवमा यहाँले पनि देख्नुभएकै छ, अहिले आउँदाखेरि पनि कुनै अब यो काठमाडौँ भ्यालीको नदी प्रणालीको कुनै एउटा खोला क्रस गरेर आउनुभयो होला, यस्तो पुरै ढल गनाएको जस्तो गनाउँछ हाम्रो यो काठमाडौँ उपत्यकाको। त्यसमाथि हिउँदको समयमा होइन, पानी नै हुँदैन, पानीको मात्रा नै छैन क्या, लगभग बग्ने विगतमा अझ यो छ, त्यो पानी हामीले डाइरेक्ट प्रयोग गर्न सक्दैनौँ। यसको मात्रा चाहिँ विश्वभरि भएको पानीको हिसाब गर्दा 97%को हाराहारीमा त्यस्तो खालको पानी छ क्या, होइन। त्यो पानी डाइरेक्ट जीवजन्तु लगायतले प्रयोगै गर्न सक्दैन। भनेपछि अब हामीले प्रयोग गर्न सक्ने पानी भनेको 3% भित्र रह्यो। त्यो 3%लाई पनि 100 बनाउनु भयो भने त्यो मध्ये पनि अब जस्तै अब यो उत्तर र दक्षिण ध्रुवको त्यो ठुला आइस क्याप भनौँ न, एकदमै हिउँ जमेर बसेको त्यो जुन प्रयोगै गर्न हामी जानै सक्दैन। हामीलाई यहाँ पानी चाहिएको छ, नर्थ पोलमा अथवा साउथ पोलमा गएर पानी त ल्याउन सकिन्छ, त्यो आइस त ल्याउन सकिँदैन। भनेपछि त्यो मध्ये पनि त्यो 3%लाई 100 मान्दा 100को पनि लगभग अब 99% जस्तो, 99% जस्तो चाहिँ त्यो आइस लगायत यस्ताहरू चाहिँ हामीले प्रयोगै गर्न सक्दैनौँ। त्यो मध्ये पनि 1% चाहिँ नदी, तालहरू लगायतमा छन् क्या। त्यो हुँदाखेरि यो हामीले मानवहरूले कन्ज्युम गर्ने, उपभोग गर्ने खालको पानीको त्यो फ्रेस वाटर भन्ने चाहिँ एकदमै कम छ। त्यो कारणले हरेक यस्तो फ्रेस वाटरको थोपा थोपा बचाएर हामीले प्रयोग गरियो भने पक्कै पनि अब यो एकदमै स्कार्स भन्छ क्या, स्कार्स रिसोर्स हो यो, होइन। यसलाई चाहिँ हामीले बचाएर एकदमै बुद्धिमानी तरिकाले, इफिसियन्ट तरिकाले अब जो जो अपरेटर हुनुहुन्छ, जो जसले अब यो पानी सञ्चालन गरिरहेको छ, त्यो उहाँहरूले पनि एकदम खेर नफालिकन सप्लाई भनौँ लिकेजहरूलाई कन्ट्रोल गर्ने लगायत उपभोक्ताहरूले पनि भनौँ हरेक नागरिकले पनि सचेत भएर यो फ्रेस वाटर चाहिँ एकदम कम छ, यसलाई चाहिँ हरेक थोपा थोपा जोगाएर हामीले उपभोग गरियो भने पानी नभए कम भनौँ न खानेपानी अथवा स्वच्छ पानीको उपलब्धतामा जसले सङ्घर्ष गरिरहेको छ उहाँहरूलाई केही न केही सपोर्ट हुन जान्छ। त्यो कारणले यो विश्व पानी दिवसको उपलक्ष्यमा यहाँहरू अब सम्पूर्ण नागरिकले चाहिँ सचेत भएर एकदम संयमतापूर्वक हरेक थोपा थोपा पानी जोगाएर उपभोग गर्नुभयो भने अरूलाई केही न केही सहयोग हुन सक्छ। म यही सन्देश दिन चाहन्छु। धन्यवाद। नमस्कार।